Namaskar. This is Pooja Lama. I'm an ex-singer, actor and model. Some people, they know me as Thingji also through this TikTok. उहाँहरूलाई म थिङजी भनेर चिन्नुहुन्छ उहाँहरूले मलाई। थिङजी पनि मेरो लामाभित्र नै पर्ने, मेरो लामा कास्टभित्र नै पर्छ थिङजी। थिङ चाहिँ G I added. Okay, that's how they know me as Thingji, and yeah, some they know me as Pooja Lama. र जसले मलाई पूजा लामा भनेर चिन्नुहुन्छ उहाँहरूलाई त्यो मैले गरेको राम्रो कामहरू कसै कसैलाई थाहा छ, कसै कसैलाई चाहिँ त्यो पूजा लामा भन्ने बित्तिकै इन्सिडेन्ट थाहा हुन्छ। That's how people, you know, normally people they take it. अनि ए त्यो पूजाले यस्तो गीत गाएको थियो, सुपर हिट चियाबारीमा, she has a good voice, or she has done those movies and she used to come in a music video every day in our TV भन्ने त याद हुँदैन मान्छेलाई। उहाँहरूले मलाई याद गर्नुहुन्छ त्यो एउटा सानो चिजले गरेर जुन मेरो लाइफमा भुइँचालै मचाइदियो भनौँ न, मेरो लाइफै तहस महस गरिदियो। Still people, some sick mentality people, they blame me for that, as if मैले चाहिँ त्यो रिलिज गरेको जस्तै। And they call me, they title as I'm a porn star रे, पोर्न स्टार रे, कसैले विभिन्न शब्दहरू प्रयोग गरेर मलाई त्यो बेलामा हर्ट गर्यो धेरै। So I'm very very emotional. मलाई लाग्थ्यो कि मेरो हुन्छ नि सपोर्टमा कोही हुन्छ होला त्यो बेलामा। I was very very young and then because I started very young age, so त्यो बेलामा चाहिँ म त्यो पोजिसनमा पुगिसकेको थिएँ आफ्नो मेहनतले। फेरि यो अहिले जो पाए त्यही नामहरू लिइरहेको हुनाले मैले यो भिडियो बनाएको हो। Nobody supported me. म आफ्नो मेहनतले, आफ्नो ट्यालेन्टले र रूप रङले यो इन्डस्ट्रीमा आएकी हुँ। न मेरो ब्याकअपमा कोही थियो, न म I was not born with the silver golden spoon. म आफ्नो मेहनतले, आफ्नो ट्यालेन्टले आएको हुँ, होइन? तर त्यो सब मान्छेले बिर्सिदियो र त्यो इन्सिडेन्ट मात्रै याद गरेर बस्यो। मैले सबैलाई भनिरहेको छुइनँ, यहाँहरू धेरैजना सपोर्टिभ पनि हुनुहुँदो रहेछ, thank you so much. र यो इन्सिडेन्टको कुरा गर्दाखेरि त्यो मैले कसैको बुढा, कसैको बोयफ्रेन्ड या प्रस्टिट्युसन या केही गरेको होइन, या पेडवाला जुन you gave me title like porn star होइन, त्यो होइन। त्यो मेरो आफ्नो त्यो बेला मेरो फियोन्सेसँग भएको प्राइभेट चिज थियो जुन बजारमा आइदियो विदाउट our knowledge, होइन? कसरी अब त्यही भएर म अब यो यस्तो चिज त मान्छेको लाइफमा बार बार हुँदैन नि त। मेरो लाइफमा पनि त फर्स्ट टाइम भएको थियो। When I came back from Japan to Bangkok हुँदै हाम्रो सोज थियो, त्यो भएर एयरपोर्टबाट छिर्दादेखि नै मलाई फोन अन गर्ने बित्तिकै नै मलाई मेसेजेस आउनु थाल्यो। र मेरो साथीभाइले मैले लो गफ होला भनेको त त्यतिखेर अर्को एक्टरको मात्रै निस्केको थियो। अनि मेरो त्यस्तो भने म त I couldn't believe, होइन? अनि मलाई भिडियो नै देखाइदियो भनेपछि म त त्यतिखेर नै ढल्न लागिरहेको थिएँ क्या। अनि I was shocked and मेरो माइन्डले नै काम गरिरहेको थिएन। मेरो त भुइँचालै गएको थियो लाइफमा कसम। After that also I attempted suicide, होइन? किनभने I'm a very emotional person, which is wrong to do it, होइन? Now त I'm happy in life that because I've accepted what is reality and त्यो भनेर, होइन? एनिवेज, अहिले पनि होइन म यस्तो नर्मल लाइफ जिरहेको छु, जबकि गाह्रो हुन्छ जिरोदेखि स्टार्ट गर्न। जब तपाईँ जुन एउटा चिजमा experienced, you're good at it भनेपछि, होइन, and you love to do that work भनेपछि तपाईँलाई जबरजस्ती नचाहि नचाहि अर्को सेक्टरतिर छिर्नुपर्ने, अरू कामहरू गर्नुपर्ने भनेपछि that is very very difficult and I know how it feels कि I know that pain I been through. अनि I wasn't attending any functions. I was not in touch with any media people. होइन, अहिले वर्षौँपछि आएर होइन, अब आफ्टर अ डेकेड मेरो आफ्नो मान्छेले they insisted me to attend this one के, while Puja, while you are here, attend this. That's how I went. अनि they started poking again के, आमा म एउटा क्वेसन गर्छु है तपाईँहरू पोजिटिभ मान्छेहरूलाई त म आम थ्याङ्कफुल that तपाईँहरूको बटअप होइन, तपाईँहरूको मेन्टालिटीको लागि thank you so much. तर सिक मेन्टालिटी अनि फ्रस्ट्रेटेड भनौँ न, त्यस्तोलाई त फ्रस्ट्रेटेड त भनिन्छ नि, किनभने मैले उहाँहरूको नि प्रोफाइलमा गएर हेर्दैछु कि most of them are the fake IDs and some are holding that kind of IDs के। अनि उहाँहरू आफूले आफूलाई चाहिँ के ठान्छन् कुनै होइन, जेसुकै होस्, I was the celebrity नि, म आफूले आफूलाई आफ्नो खुट्टामा कसैले बन्चरो हान्छ होला, जबकि म त्यो ठाउँमा पुगिसकेको थिएँ। I was not in a struggle period के, I had reached to that level. It was the time to rule for me. मेरो अरू दुई तिनवटा मुभिजमा साइन गरेको थिएँ, मेरो आफ्नो म्युजिकल फुल एल्बम आउनु लागेको थियो, जुन चाहिँमा चाहिँ मैले आफै डिरेक्सन पनि गर्नु लागेको थिएँ। मेरो शब्द सङ्गीत होइन, शब्दहरू मेरै थियो, कम्पोजिसन पनि मेरै आउनु लागिरहेको थियो, गीत पनि रेडी थियो सब, मसँग त्यो एल्बम अझै पनि छ, but I couldn't release it के। त्यो भएपछि म अब सानी पनि थियो, साई काइन्ड अफ, अनि अल अफ सडन त्यस्तो भइदियो मेरो लाइफमा भनेपछि म के, मलाई गाइडेन्स पनि भएन, सबजना पोक गर्ने र त्यो मात्रै भइदियो। सबजना राम्रो हुँदैन मान्छेहरू, मलाई थाहा छ, एक्सपिरियन्सको हिसाबले भन्दैछु। जब ओह्रालो लाग्छ नि मृग, बाछोले पनि खेद्छ कि त्यो, त्यस्तो खालके हो। अनि त्यही भएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने, त्यो जुन भिडियो निस्क्यो त्यो मेरो गल्ती के, त्यसमा मेरो केही हात छैन, उल्टा त मेरो जिन्दगी बर्बाद भयो नि। I lost everything. अहिले म आएर यतिको स्ट्रङ छु, म थिएँ, मलाई धेरै वर्ष लाग्यो, धेरै वर्ष लाग्यो। अझै पनि कहिले कहिले म इमोसनल हुन्छु। अफकोर्स यार, I was somebody else and then now I'm somebody else. भन्नाले तपाईँलाई जुन मनपर्ने काम, जुनमा तपाईँ राम्रो हुनुहुन्छ त्यो गर्नु नपाएर, अझै मान्छेले एकछिन त्यो कुरा छोडिदिउँ, तपाईँ अब नर्मल स्थितिमा हुँदा पनि मान्छेले छोड्दैन भनेपछि, र मलाई चाहिँ किन यस्तो पछि गरेको कि यो नेगेटिभ मलाई मेरो एनिमिजै भन्छु म उनीहरूलाई, किनभने पछि नै परिरहेछ कि जस्तो उनीहरूको लाइफमा चाहिँ सब राम्रो एकदम पर्फेक्ट चलिरहेको छ जस्तै। हामीलाई त यार अरूको दुःख देखेर कस्तो पीडा हुन्छ, मलाई त हुन्छ, अरूलाई हुन्छ कि हुँदैन, मलाई त हुन्छ। I feel others pain as well. म कसैलाई गलत भएको देख्न सक्दिनँ, इभन जनावरहरूलाई। म त्यस्तो खालको मान्छे पर्छु, मतलब मेरै लाइफमै त्यस्तो भइदियो होइन। अनि मलाई they used to call me, they still call me porn star. मेरो छेउमा त भन्ने आँट कसैको छैन, भन्यो भने त म फेरि अहिले त म आम भेरी भेरी मुफट now. पहिला म त्यस्तो थिइनँ, तर अहिले भन्छ नि एक्सपिरियन्सले बताउँदै गएँ कि मान्छेलाई, I am the strongest now. अनि अहिले त मलाई त्यस्तो केही फरक पर्दैन, त्यही भएर मैले अहिले यो भिडियो बनाएको। अनि त्यस्तो मान्छेहरूलाई के भन्न चाहन्छु भने म अहिले नम्र भएर है, तपाईँहरूको आफ्नो दिदी बहिनी दाजुभाइ बुवा आमा या तपाईँहरूको पार्टनर्स या तपाईँहरूको त्यस्तो निस्किदिएको भए चाहिँ के गर्नुहुन्थ्यो? यसरी खिस्याउनुहुन्थ्यो? अझ म त सेलिब्रिटी पनि थिएँ यार, मेरो त एभ्रिथिङ, I lost everything.